आज चाहिँ हामी ऐना पार्क आबु खेरेनी घुम्न जान लागेको, स्कुटी र मोटरसाइकलमा। 1.5-2 घन्टा लाग्छ होला, हेरौँ। 1.5 घन्टा जति लाग्छ होला। हामी चाहिँ घरबाट निस्किँदाखेरि ठ्याक्कै 11:45 भएको थियो। घरबाट निस्किँदै गइयो, त्यहाँबाट मुगलिन पुग्दा लगभग ठ्याक्कै 1 बजे थियो, बिस्तारै गएको। तमन्नाको चाहिँ यो फर्स्ट लङ ड्राइभ। पुरा मुगलिनसम्म पुग्दाखेरि पुरा कम्मर दुख्यो, ढाड दुख्यो भन्दै थियो। बानी नहुने मान्छेलाई यस्तै हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै मुगलिन बजार आइपुग्यो। यहाँबाट अब देब्रे लागेर पोखरातिरको बाटो हुँदै जाने। यो चाहिँ मुगलिनको पुरानो पुल, पहिला पहिला यहीबाट हिँड्ने बाटो। यहाँ अहिले छेउमै इलेक्ट्रिक चार्जिङ स्टेसन राख्दैछ। टोयलेटहरू पनि राम्रो सफा क्लिन छ। ठाउँको नाम चाहिँ। यहाँबाट अब एकछिन रेस्ट गरेर अैना पहरा लाग्ने। तमन्ना नि आज यहाँ मुगलिनसम्म आइपुगेछ स्कुटी चलाएर। यो पुरानो पुल, दामी ठाउँ, सब ग्रुप ग्रुप कत्रो भइसक्यो पुरानो पुल।
यो ऐना पहरा चाहिँ ठ्याक्कै यो मर्स्याङ्दी जलविद्युतको छेउमै रहेछ है। वहीँ आबु खैरेनी पुग्नै पर्दैन रहेछ। ल मुगलिनबाट जस 5 मिनटमै पुग्दो रहेछ स्कुटी मोटरसाइकलहरूमा चाहिँ नजिकै छ, खासै टाढा नरहेछ।
यो ऐना पार्क ऐना पहरा आउनको लागि 5 मिनटमै बाइकमा आइपुग्दो रहेछ। ल ठ्याक्कै यो पोखरा जाने बाटो भयो यता चाहिँ, यो चाहिँ ऐना पहाड ऐना पहरा भन्दो रहेछ। Welcome to ऐना पहरा। ऐना पहरामा आइपुग्यो हामी अहिले। अब यहाँबाट टिकट काटेर जाने ठाउँ चाहिँ आनन्दको लागि लाग्दो रहेछ, मजाको ठाउँ रहेछ। यहाँ टिकट काउन्टर छ। ठाउँ चाहिँ आनन्दको मजाको रहेछ। यो टिकट काउन्टर। खै नानीले घरबाट ठ्याक्कै हामी 1.5 घन्टामा आइपुग्यो। आरामले बिस्तारै आएको। ल जाऊ।
छोरोले
चारजना, 1 2 3 4। ल welcome to ऐना पहरा। यहाँबाट त्यो पहाड पहरा हुँदै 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 माथिसम्म जाने। जाम जाम। यहाँ पौडी खेल्नलाई मजाको यो पनि रहेछ। ए यसरी सिँढी चढ्दै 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 माथि जाने।
कस्तो राम्रो एलिफेन्ट हेर्दौ।
रेस्टुरेन्ट सेस्टुरेन्ट नि भएको दामी।
आऊ आऊ भन्छ नि त एलिफेन्ट। एलिफेन्ट सुने अरे एलिफेन्ट।
ए
उयो पनि फोटो लगाउने।
सौराको हात्ती उठाएर यहाँ ल्याएछ। अझै बन्दै रहेछ मजाको। यो सिँढी चढ्दै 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 माथि जानुपर्ने रहेछ। कस्तो दामी ठाउँ रहेछ,
यतै गएर खिच्छ न तिमी त्यो झर्ना त।
देखिन्छ यताबाट पनि।
हामी त जान सक्दैनौँ।
त्यहाँ गुफा पनि रहेछ। गुफा के हो यस्तो पहाडमा। सायन पानी कतिको चिसो छ है? झर्नाको पानी अनि चिसो हुने भयो नि।
कसरी चढेर बनायो होला है?
कसरी खोप्यो होला कि त्यस्तो ठाउँमा? आमामा त्यत्रो ठुलो
हेर्नु आउने हामी
माथि
एउटा अर्को पनि देख्थ्यो त हौ।
छ होला नि त्यतै। यस्तो पहरामा,
हामी यति माथि आइसक्यौँ।
यस्तो पहरामा भएस खोपेर जेस बनाएकै हो। खोपेर ठाउँ चाहिँ दामी दामी बनाएको हो। खिच्नु अहिले
फोटो त के भयो र? फाल्न भइहाल्यो। ल यता बस्नु, यता उज्यालो।
यस्तो भित्तामा आमा पुरा सीसीटीभी क्यामेरा पनि पुरै फिट गरिरहेछ।
बिस्तारै हिँड्नु है त।
उफ, झर्नामा मान्छेहरू
पहरा भनेको त वहीँ पुग्नु पर्ने रहेछ नि त, यो झरना।
उकालो ओह्रालो ओह्रालो उकालो ओह्रालो उकालो ओह्रालो हुँदै बाबु बाबु नानी यहाँ यस्तो मजाले खोपेर बनाएको छ ल। यत्रो चट्टानमा यस्तो मजाले खोपेर बनाएको यो। यो खोप्ने मान्छेलाई चाहिँ मान्नुपर्छ, यत्रो ठुलो चट्टानमा कस्तो मजाले खोपेको हेर्नु न यो ढुङ्गामा।
Wow, nice.
यत्रो चट्टान छ यहाँ हेर, सब चट्टानमा।
You have to go there? Okay.
यहाँ पनि यस्तो मजाले खोपेर बनाएको। बनाउने मान्छेलाई चाहिँ मान्नुपर्छ। त्यो पहाडमा छ।
आदित्य
यहाँ फेरि गणेशको चाइनामा आएको जस्तो लाग्यो मलाई त अहिले त। चाइनाको एउटा के पार्क भन्ने छ
सानो एन्जलको त्यहाँबाट।
माथि फेरि झरना अझै यहाँ बन्दै रहेछ है भ्यू टावर। यस्तो ठाउँमा कसरी खोपेर बनायो होला क्या। यहाँ माथिबाट पानी झरेको, यहाँ माथिबाट झर्ना यहाँ चाहिँ दामी पुरै पहाडै पहाडको बिचमा। ल अैना पहरा हेरेर अब सकियो, अब घर फर्किने। यसलाई भन्दा रहेछ अैना पहरा।
लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद। Thank you for watching my YouTube channel. Thank you.